नमस्ते अनि स्वागत छ तपाईहरुलाई बी योरसेल्फमा। मैले आज अन्डा पराठाको रेसिपी लिएर आएको छु। यसलाई हामी नास्ता या खाजाको रूपमा खान सक्छौँ। त्यसको लागि सुरुमा म आटा मुछ्दैछु। आटामा मैले थोरै नुन र थोरै तेल राखेँ। नुन र तेललाई म पहिला आटामा मिक्स गराउँछु। त्यसपछि थोरै थोरै पानी राख्दै म यसलाई राम्रोसँग मुछ्छु। पराठा राम्रो हुनको लागि चाहिँ आटालाई एकदमै राम्रोसँग मुछ्नुपर्छ। अलिकति धेरै समय लगाएर बिस्तारै बिस्तारै मुछ्दै जानुपर्छ र यो एकदमै सफ्ट बनाउनुपर्छ यसलाई। यतिको भएपछि चाहिँ यसलाई छोपेर म 15-20 मिनटको लागि राखिदिन्छु। त्यसपछि अझै सफ्ट हुन्छ यो। बाँकी हामीलाई 4वटा अन्डा, एउटा प्याजलाई एकदमै मसिनेरी काटेर राखेको छु मैले, नुन स्वादअनुसार, खुर्सानीलाई पनि मैले एकदमै मसिनेरी काटेर राखेको छु र हरियो धनियाँ लिएको छु मैले। र हामीलाई पराठा सेक्नको लागि घिउ चाहिन्छ। अब एउटा मिक्सिङ बाउल लिएर म त्यसमा अन्डाहरूलाई फुटाएर राख्छु। त्यसपछि मैले नुन राखेँ, प्याज राखेँ, हरियो धनियाँ। हरियो धनियाँ तपाईहरुलाई मन पर्दैन भने नराख्नु भए पनि हुन्छ। र नुन राखेर म यसलाई राम्रोसँग मिक्स गराउँछु। 15-20 मिनटपछि मैले आटालाई फेरि एकचोटि राम्रोसँग चलाएँ। त्यसपछि सामान्य रोटीहरू बनाउँदा भन्दा अलिकति धेरै लिएर चाहिँ मैले पराठा बेल्न सुरु गरेँ। यसरी मैले दुईटा हातले यसरी घुमाएर यसलाई एउटा गोलो आकार दिने प्रयास गरेको छु। आटाको यो थोरै यो यसरी लिँदाखेरि चाहिँ गोलो, राम्रो गोलो भयो भने आटा बेल्दा पनि एकदमै गोलो हुन्छ। यसरी मैले थोरै यसलाई सुक्खा आटा लगाएर अब म बेल्छु। यसलाई बिस्तारै बेल्नु होला, जतासुकै बराबर हुने गरेर बिस्तारै फर्काई फर्काई यसलाई बेल्नुपर्छ। यसलाई बेलेर मैले यति ठुलो बनाएँ। त्यसपछि यसमा एक चम्चा घिउ राखेर जतासुकै यसरी लगाउनुपर्छ। त्यसपछि यसलाई यसरी थोरै थोरै गरेर 3 पटकसम्म फोल्ड गरेर यसलाई यसरी फोल्ड गर्नुहोला। फेरि लेफ्टबाट र राइटबाट पनि यसलाई फोल्ड गर्नुपर्छ र हातले यसरी यसलाई दबाएर थोरै सानो बनाउनुपर्छ। र यसलाई यसरी बेल्नाले बिस्तारै बिस्तारै बेल्नुहोला। आवश्यक पर्यो भने थोरै सुक्खा आँटा पनि लगाउनु होला, तर यत्तिकै पनि यसलाई एकदमै राम्रोसँग बेल्न सकिन्छ। बिस्तारै बिस्तारै बेल्यो भने यो एकदम राम्रो बन्छ। र यसलाई एकदमै पातलो चाहिँ बनाउनु पर्दैन। यो सामान्य पराठाहरू भन्दा पनि यसलाई अलिकति बाक्लै राख्नुहोला। मैले यता तावा बसालेको थिएँ, त्यो तातेपछि मैले फेरि पराठा राखिदिएँ यसमा। तपाईहरु देख्न सक्नुहुन्छ माथिबाट थोरै यसको कलर चेन्ज देखिएको छ। त्यसपछि मैले यसमा घिउ राखिदिएँ। थोरै थोरै घिउ तलपट्टिको लागि राख्नुहोला, माथि पराठा माथि होइन, साइड साइडबाट राख्नुहोला, जसले गर्दा चाहिँ घिउ तलपट्टि जान्छ। र यसलाई मैले फर्काएँ, फर्काएर पनि मैले यसरी घिउ राखिदिएँ यसलाई। र तपाईहरु देख्न सक्नुहुन्छ यो अलिअलि फुलेको छ र यसको एउटा लेयर पनि निस्केको छ। यो लेयरलाई चाहिँ अर्को एउटा फ्ल्याट एउटा स्पुनले चाहिँ यसरी यसको लेयर निकाल्नु होला र त्यसबाट चाहिँ एउटा डाडुले यसरी जुन हाम्रो अन्डाको मिश्रण थियो त्यसलाई चाहिँ यसरी पराठाको भित्र हाल्नुपर्छ। एकदमै केयरफुल भएर बिस्तारै आरामसँग गर्नुभयो भने यो एकदमै सजिलै हुन्छ। यसरी मैले भित्र हालिदिएँ र यसरी तलबाट मैले एकछिन यसलाई पकाएँ 1 मिनट जति। थोरै घिउ राख्दै पकाउँदै गर्नुपर्छ। ग्यासको फ्लेम चाहिँ एकदमै लो हिटमा राख्नुहोला, यो एकदमै जरुरी कुरा हो यसको लागि। र यसलाई बिस्तारै फर्काएँ मैले। फर्काएपछि पनि घिउ राख्दै यसरी बिस्तारै बिस्तारै पकाउनुपर्छ। पछाडिपट्टि पनि मैले यसलाई फर्काएर 5 मिनटसम्म लो हिटमा पकाएँ। त्यसपछि यो रेडी भयो। यो फुलेर अलिकति ठुलो बनेको हुन्छ।
यसरी मैले यसलाई बनाएर रेडी गरेँ। तपाईहरु पनि यसरी बनाएर खानुहोला। साथै मलाई फेसबुक, ट्विटर र इन्स्टाग्राममा पनि फलो गर्नुहोला र मेरो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। Thank you for watching. Have a nice time.